संसारको थुप्रै मुलुकका मूलवासीहरूले आफ्नो देश फिर्ता गरेर विकासको तुलनामा विकसित मुलुकहरूमा पुर्याउँदै गर्दाको घटना र परिवर्तनको विश्व इतिहासमा ग्वाटेमाला मुलुकी एक रिगोबर्टा मेन्चुको नाम विश्व मूलवासीहरूको लागि कहिल्यै नमेटिने नाम हो। उहाँले आफ्नो मुलुकको किसान र मजदुरहरूको हक अधिकारको लागि लडेको लडाईँको सफलतापछि उहाँलाई सन् 1992मा नोबेल शान्ति पुरस्कारले सम्मान गरेको ठिक एक वर्षपछि सन् 1993मा अस्ट्रेलियामा भएको संयुक्त राष्ट्र सङ्घको अधिवेशनबाट हरेक सालको अगस्त 9 तारिकका दिन विश्व मूलवासी दिवस मनाउने घोषणा भएपछि सन् 1994देखि प्रत्येक सालको अगस्त 9 तारिकको दिनलाई विश्व मूलवासी दिवस अर्थात् वर्ल्ड इन्डिजिनस डे को रूपमा मनाउन सुरु गरिएको हो। यो नेपालको हकमा नेपाल मुलुकका भूमिपुत्र रैथाने मूलवासीहरूले आफ्नो देशलाई फिर्ता गरेर विकसित मुलुकको त्यो विकासको अपार सफलताको दुनियाँमा पुर्याउन प्रेरणाको स्रोतको शक्तिको रूपमा रहेर हरेक अगस्त 9 तारिकको दिन विश्वको मान्यता प्राप्त शब्दकोशको अर्थमा रहेर वर्ल्ड इन्डिजिनस डे अर्थात् विश्व मूलवासी दिवस मनाउन परेको हेक्का राख्नुपर्ने, तर कोही कोहीले आदिवासी जनजाति दिवस भनी मनाउनु परेको हाम्रो कहीँ कतै कमजोरीहरू हामीमाझ खाडल भएर बसेको हुँदा ती र त्यस्ता हाम्रो विवेकले नै विभाजित गराउने असमझदारीहरूको समस्याहरू आपसमा मिलेर समाधान गर्न सोही अध्ययन, अनुसन्धान र खोज नीति निर्देशनहरू उचित समयमा उचित निर्णय निर्माण गरेर एक परिपक्व बौद्धिकतामा हात्तीमालो गर्न सबै एकताबद्ध हुन सफलता मिलोस् भनी कामना गर्दै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मूलवासी मंगोल प्रेमी महानुभावहरूमा आउँदै गरेको 9 अगस्त 2024 को 30औं विश्व मूलवासी दिवसको सुखद उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। चिनबुङ अनलाइन खबरको साथमा म धनकुमार लिबाङ। हस्त, जय मूलवासी।